ॐ वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु सदाका झैं दैनिक राशिफल लिएर। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, म तपाईहरूको सामु एकदम मनमुटु हृदयबाट नै क्षमा माग्न चाहन्छु, किनकि मैले दैनिक राशिफलहरू लिएर आउने प्रतिज्ञा गर्दा गर्दै पनि आज अथवा भोलि चाहिँ 28 गतेको राशिफल चाहिँ मैले तपाईहरूको सामु लिएर उपस्थित चाहिँ हुन सकिनँ। त्यसको कार्यव्यस्तताको कारणले गर्दाखेरि एकदमै चाहिँ हृदयबाट नै क्षमा माग्न चाहन्छु। तर अबबाट निरन्तर रूपमा राशिफल लिएर उपस्थित हुनेछु र तपाईहरू सबैजनाको लागि एकदमै धेरै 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 भन्दा चाहिँ धेरै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो परिवारमा 1000 जना चाहिँ सदस्यहरू सब्स्क्राइबरहरू जोडिसक्नु भएको छ र आज अब चाहिँ यस्तै नै माया साथ सपोर्ट देखाउनु हुनेछ, दिनुहुनेछ भनेर मैले आशा गरेको छु र मेरो आशा पक्कै पनि तपाईहरूले निराशामा परिवर्तन गरिदिनु हुने छैन। अब लागौँ विषयवस्तुतर्फ नै, तर त्योभन्दा पहिला तपाईहरूलाई ज्योतिषीय परामर्श, ज्योतिषीय ज्ञान सम्बन्धीहरू केही कुराहरू जान्न बुझ्न सिक्न मन छ भने हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न बुझ्न सिक्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, र तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राखिदिनुहोला, किनकि त्यस कारणले हाम्रो भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ तपाईहरूका सामु चाहिँ आउने गर्दछ। र आदरणीय दर्शक एवं श्रोता मित्रहरू, त्यस लगत्तै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब पनि गरिदिनुहोला। अब लागौँ विषयवस्तुतिर। तदनुसार विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 29 गते तपाईहरूको फागुन शुक्ल चतुर्दशी तिथि परेको छ भने फागुन शुक्ल पूर्णिमा अथवा चाहिँ पहाडतर्फ चाहिँ होली मनाउने चाहिँ दिन पनि आज नै रहेको छ। तपाईहरू सबैजनालाई फागु पूर्णिमाको होलीको चाहिँ विशेष गरी हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। तपाईहरूले चाहेका कार्यहरू एकदम चाहिँ सफलताको चाहिँ शुभकामना दिन चाहन्छु सम्पूर्ण हाम्रो परिवारमा चाहिँ। अब चाहिँ 2025 साल सन् 2025 मार्च 13 तारिक नेपाल सम्वत 1145 चिल्लात चतुर्दशी तिथि परेको छ। आज चाहिँ सूर्योदय 6:15 जाँदा हुनेछ भने बिहान सूर्यास्त बिहानको 6:11 जाँदा हुनेछ। अब लागौँ तपाईहरूको तिथि त के तिथि छ त भन्दा फागुन शुक्ल पक्षको चतुर्दशी तिथि रहेको छ। दिनमान 11 घडी 55 पला रहेको छ। नेपाल सम्वत अनुसार 1145 चिल्वार्त चतुर्दशी तिथि। नक्षत्र पूर्व फाल्गुनी नक्षत्र, करण वणिज करण, योग धृति योग, चन्द्र त्यो दिन चाहिँ आजको दिन चन्द्र उदय हुनेछ 5:27 जाँदा साँझको हुनेछ भने चन्द्रास्त बिहानको 5:43 जाँदा चाहिँ हुनेछ। आज दिनभर नै चन्द्रमा चाहिँ आज चाहिँ सिंह राशिमा 12:35 जाँदासम्म चन्द्रमा रहनेछन्। त्यस लगत्तै अब हामी लागौँ दिन फलतिर अथवा चाहिँ लाभ अमृत र शुभ बेलाहरू के कस्ता छन्, हामीले कार्यहरू कहिलेबाट कहिलेसम्म सुरु गर्ने भन्नेतर्फ लागौँ। बिहानको 6:15 देखि बिहानकै 7:44 सम्म शुभ बेला रहनेछ। 7:44 देखि 9:18 सम्म रोग बेला रहनेछ। 9:18 देखि तपाईहरूको 10:43 सम्म उद्योग बेला रहनेछ। 10:43 देखि 12:13 सम्म चर बेला रहनेछ। 12:13 देखि 1:42 सम्म लाभ बेला रहनेछ। 1:42 देखि 3:12 सम्म अमृत बेला रहनेछ। 3:12 देखि 4:41 सम्म काल बेला रहनेछ। 4:41 देखि 6:11 सम्म शुभ बेला रहनेछ भने दिउँसोको अब लागौँ रात्रि फलतिर। बिहा बेलुकाको साँझको 6:11 देखि 7:41 सम्म रोग बेला रहनेछ। 7:41 देखि 9:11 सम्म उद्योग बेला रहनेछ। 9:11 देखि 10:42 सम्म चर बेला रहनेछ। 10:42 देखि रातिको 12:12 सम्म लाभ बेला रहनेछ। 12:12 देखि 1:43 सम्म अमृत बेला रहनेछ। 1:43 देखि 3:13 सम्म काल बेला रहनेछ।
3:13 देखि 4:43 सम्म शुभ बेला रहनेछ। 4:43 देखि 6 बजेर बिहानको 14 मिनटसम्म रोग बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सबै कार्यका लागि लाभ, अमृत र शुभ बेलाहरू राम्रा बेलाहरू मान्ने गरिन्छन्। तपाईहरूले आफ्नो दैनिक काम कार्यहरूलाई अगाडि बढाउँदा अथवा केही विशेष कार्यहरू गर्न खोज्दै हुनुहुन्छ भने लाभ, अमृत र शुभ बेलालाई मध्यनजरमा राखेर कार्यहरू गर्नुभयो भने तपाई चाहिँ सफल हुने सम्भावना बढेर जानेछ। अब लागौं राहुकाल, यमघण्टक र गुलिक काल, अभिजित मुहूर्ततर्फ। 11:43 देखि दिउँसोको 3:13 सम्म राहुकाल रहनेछ। 6:17 देखि 7:46 सम्म यमघण्टक रहनेछ। गुलिक काल 9:15 देखि 10:45 सम्म रहनेछ। बिहानको 11:50 देखि 12:47 सम्म अभिजित मुहूर्त रहनेछ। अब लागौं राहुकाल, यमघण्टक, गुलिक काल र अभिजित मुहूर्त भनेको के हो, यिनीहरूले के के फल दिन्छन् भन्नेतर्फ। यो राहुकाल अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। यमघण्टक मंगलको अशुभ ग्रह उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महा अशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्ना शुभ कार्य तथा यात्रा आदि सुरु नगर्नुहोला। गुलिक काल भनेको के हो? यो गुलिक काल भनेको शनिको उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई पनि यसको पनि फल नराम्रो नै मानिन्छ, शनिको जस्तै मानिन्छ र नराम्रो पनि मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैनन् र फेरि पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरूलाई सुरु नगर्नु नै उत्तम मानिन्छ। अभिजित मुहूर्त भनेको के हो त? अभिजित मुहूर्त भनेको यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरेमा आफ्नो मनोकामना मनोकांक्षाहरू पूर्ण हुने मान्यता रहेको छ। तपाईहरूले हरेक शुभ कार्य र समयमा सुरु गरेको उत्तम सिद्ध हुनेछ। पूर्ण समय, पूर्ण तिथि रहेको छ, पूर्ण समय रहेको छ, पूर्ण हुनेछ र भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब आज बिहिबार के के कार्यहरू शुभ, के के कार्यहरू अशुभ भन्नेतर्फ लागौं। बिहिबारको दिन बहुमूल्य धातु तथा सामान खरिद गर्दा उपयुक्त मानिन्छ, जस्तै स्वर्ण आदि। बिहिबारको दिन कुनै व्यापार व्यवसायका क्षेत्रमा लगानी पनि उपयुक्त मानिन्छ। अध्ययन तथा विद्या आर्जनका लागि उपयुक्त मानिन्छ। अतः बिहिबारको दिन कुनै शिक्षण संस्थाका भर्ना लिन उपयुक्त मानिन्छ। बिहिबारको दिन धार्मिक कार्यको लागि मन्दिर तथा धार्मिक स्थलहरूको दर्शन तथा भ्रमण आदिका लागि शुभ मानिन्छ। आर्थिक कारोबारका लागि पनि उपयुक्त मानिन्छ। विद्युतीय सामानहरू खरिद गर्न पनि उपयुक्त मानिन्छ। यो दिन किनेका उक्त सामग्रीहरू धेरै समयसम्म टिक्छ, टिकाउ रहन्छ भन्ने विश्वास रहेको छ। अशुभ कार्यहरू दक्षिण दिशातर्फ लामो दूरीको यात्रा गर्न उपयुक्त मानिँदैन। बिहिबारको दिन मदिरा तथा मांसाहारी आहारहरू सेवन गर्न शुभ मानिँदैन। शुक्ल पक्षको चतुर्दशी तिथि, यो रिक्ता तिथि पर्दछ। यो तिथिमा यी मैले बताएका कार्यहरू गर्न शुभ मानिन्छ। गृहस्थसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न शुभ मानिँदैन। तन्त्र मन्त्र सिद्ध लिई यो तिथिमा शुभ मानिन्छ। अपरेसन, शल्यक्रिया, दुश्मनमाथि चाहिँ आफ्नो प्रहार राख्न यो तिथि उपयुक्त मानिन्छ तथा ऋणबाट छुटकारा पाउनको लागि पनि यो तिथि ऋण चुक्ता गर्नका लागि पनि उत्तम मानिन्छ। सामान्यतया यो तिथिमा माङ्गलिक कार्य गर्न शुभ मानिँदैन। बणिजकरण शुभ चरकरण हो। यो करणका लागि श्री लक्ष्मी देवीद्वारा आसन गर्दछन्। यो करणका निम्न कार्यहरू, यो करणमा चाहिँ मैले बताएका कार्यहरू गर्न शुभ मानिन्छ। व्यापार व्यवसाय तथा कुनै पनि आर्थिक कारोबारका लागि यो करण अति उपयुक्त मानिन्छ। बैठक कार्यक्रम तथा भेटघाट आदिका लागि उपयुक्त मानिन्छ। भोग विलास, सुख आराम, रमाइलो तथा रंग रसका आदिका कार्यका लागि पनि उपयुक्त मानिन्छ। यो करणको ग्रह स्वामी चाहिँ शुक्र हो। अब घृति योग, घृति योगको देवता चाहिँ आप हो भने यसको ग्रहदेव चाहिँ राहु हो। कुनै पनि भवन वा स्थानका शिलान्यासका लागि, भूमि पूजन गर्नका लागि यो उपयुक्त अथवा उत्तम मानिन्छ। यो योगमा घरको जग राख्ने, निम्न पत्थर उठाएर घर बनाउने, अगाडि सुरुवात ढुङ्गाबाट चाहिँ इट्टाबाट सुरुवात गर्ने भने राम्रो मानिन्छ।
आजीवन सुख सुविधाका लागि प्राप्त हुने मान्यता रहेको छ। यो योगमा शिलान्यास गरेकोमा सुख समृद्धि प्राप्त हुनेछ। अब लागौं पूर्व फाल्गुनी नक्षत्रतर्फ। पूर्व फाल्गुनी नक्षत्रमा तपाईहरुको विवाह रंगमञ्च तथा चाहिँ तपाईहरुको योग अथवा यौनजन्य क्रियाकलापहरूका लागि उपयुक्त मानिन्छ। आराम, विलासिता, शारीरिक सुख, मनोरञ्जन, कलात्मक तथा रचनात्मक गतिविधिहरू, गायन आदिका लागि उपयुक्त मानिन्छ। उच्च पदस्थ व्यक्तिहरूसँग या सरकारी राज्यसँग सम्बन्धित कार्यहरू गर्न परेमा पनि नक्षत्र उदयको दिन पनि शुभ मानिन्छ। विवाह, झगडा, मनमुटाव आदिको समाधान गर्नु परेमा पनि, सम्बन्ध सुदृढ गर्नु परेमा पनि दिन उपयुक्त मानिन्छ। आफ्नो शत्रु पक्षसँग शान्त र नरम शैलीमा समझदारी तथा वार्ताको माध्यमबाट समस्या हल गर्नु परेमा पनि उपयुक्त मानिन्छ। सम्पत्तिहरू खरिद गर्नु परेमा र या कुनै पनि प्रकारका निर्माण कार्यहरू, चल अचल सम्पत्तिहरूको कारोबारको लागि पनि यो दिन शुभ मानिन्छ। अशुभ कार्यहरू उत्तर फाल्गुनी नक्षत्रमा के पूर्व फाल्गुनी नक्षत्रमा के के कार्यहरू अशुभ मानिन्छ? कुनै पनि कार्यहरू तथा प्रोस्टेजहरूको सुरुवात थियो दिनमा गर्नु परेमा पनि शुभ मानिँदैन। बौद्धिक कार्य तथा पठन पाठन विद्यार्जनका लागि पनि यो दिन शुभ मानिँदैन। यो दिनमा शैक्षिक संस्थाहरूकोमा भर्ना लिँदा पनि शुभ मानिँदैन। यो नक्षत्र उदयको बेलामा अवधिभरि यदि कुनै रोग वा बिराम लागेमा त्यो लामो अवधिसम्म रहन्छ। अतः यो दिन उपचार तथा औषधि सेवन सुरु गर्नु पनि उपयुक्त मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रो पञ्चाङ्ग खण्डको चाहिँ समाप्त भएको छ। अब हामी यस लगत्तै राशिफल खण्डतिर प्रस्थान गर्नेछौँ। तर तपाईहरूले पहिला सम्पूर्ण पञ्चाङ्ग खण्ड चाहिँ श्रवण गरेर मात्र राशिफल खण्डमा चाहिँ प्रवेश गर्नुहोला। अब लागौँ राशिफल खण्डतर्फ। मेष राशि, तपाईहरूको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। वृष राशि, सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रम वा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा हुन सक्छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि, तपाईहरूको द्वितीय भावमा पराक्रममा चन्द्रमा गोचर छ। तपाईहरूको बोली तथा वाणीको प्रभावले वृद्धि बढ्ने हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि, गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं सिंह राशितर्फ। सिंह राशि, तपाईका लागि उपयुक्त अवधि अनुकूल नलहरा। तपाईले अनावश्यक यात्रा तथा खर्च हुन सक्दछ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थ कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्दछ। अब लागौं कन्या राशितर्फ। कन्या राशि, व्यापार व्यवसायबाट लाभ प्राप्त होला। धनलाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग मिल्न सक्छ। अब लागौं तुला राशितर्फ। तुला राशि, कार्यसिद्धि होला। मान सम्मानमा वृद्धि होला। स्वास्थ्यले पनि साथ देला। साथै उच्च पदाधिकारी, उच्च अधिकारीबाट चाहिँ साथ मिल्ला, हौसला मिल्ला। तपाईहरूको लागि तपाईहरूको कार्यको तारिफ हुन सक्दछ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि, चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावको गोचरमा छ। तपाईहरूको लामो दूरीको यात्रा सफल रहनेछ। भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएको हरेक यात्रा पूर्ण सफल रहनेछ। तपाईहरूको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु र दान दक्षिणाका लागि पनि उत्तम समय रहेको छ। अब लागौं धनु राशितर्फ। धनु राशि, स्वास्थ्यमा विशेष गरी ख्याल दिनुहोला। मन अशान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहनेछ। अब लागौं मकर राशितर्फ। मकर राशि, धनलाभ प्राप्त हुन सक्दछ। व्यापार व्यवसायमा सन्तुष्टि जनक चाहिँ नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले साथ देला। कुम्भ राशि, मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभ साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समय अवधिमा व्यय र वृद्धि हुन सक्दछ। अब लागौं अन्तिम राशि अथवा मीन राशितर्फ। मीन राशि पढाइमा तथा प्रेम सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना दैनिक कार्यहरूलाई निरन्तरता दिनुभयो भने पक्कै पनि तपाईहरूको दिन शुभ र राम्रो हुनेछ। तपाईहरूको दिन शुभ रहोस्, राम्रो रहोस्। तपाईहरूलाई ज्योतिषीय परामर्श अथवा ज्योतिषीय ज्ञानका लागि केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईहरूले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला, किनकि हामीले बनाएको भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो तपाईहरूको सामु पुग्ने गर्दछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजका लागि यहीँ बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।